म मेरो परिचय पहिला दिन्छु। मेरो नाम भिन्द्रबहादुर राई हो र म खोटाङ जिल्ला चुइचुमा बोफ्लु नै हो पहिला, र त्यहीँकै म शिक्षक पनि थिएँ। त्यस पछाडि दुर्सिम दिल्लीशेर मन्त्रीज्यूको गाउँमा पनि म त्यहाँ गएर पढाएँ। त्यसपछि अनि म रतनसा गएँ र यतापट्टि म बसा आइसकिसकेपछि आदरणीय अशोक चन्द्र राईज्यूसित प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ मेरो पहाडमा पनि भेट हुन्थ्यो। म सानै भए पनि उहाँ चाहिँ धेरै परिपक्व अवस्थाको भएको हुनाले उहाँको आफ्नै क्षेत्रमा दिनुवा थुम्मा चाहिँ टिचिङ गर्दै गर्नुहुन्थ्यो, शिक्षक नै हुनुहुन्थ्यो उहाँ। र शिक्षकको नाताले पहाडमा मोटामोटी यसो भेट मात्रै भयो। त्यही पनि उहाँले उहाँको के भने संस्कार संस्कृति रीतिथितिको एउटा ड्रामा तयार गरेर उहाँ चाहिँ ट्याम्मा अनि याम्खा, त्यसपछि काँडे, खिरौले, यी सबै सम्पूर्ण ठाउँमा उहाँ हेडमास्टरको नेतृत्वले मजौ यी आफ्नो सम्पूर्ण कलाहरूलाई लिएर त्यो समयमा, यो मलाई याद छ, यो कति सालको कुरा हुनसक्छ भनेदेखि 28 होइन, यो त धेरै अगाडिको हो, 28-29 सालतिरकै हुनसक्छ। 28-29 सालमा नै उहाँको त्यो ब्याकग्राउन्ड मैले देखेँ। त्यसपछि मैले यहाँनिर त्यो जब म एसएलसी गरेर चाहिँ म टिचिङ गरेँ, 2-4 महिना, 10-8 महिना यस्तै गरेँ। त्यसपछि म पढ्नको लागि गएँ। पढ्न गइसकिसकेपछि त्यसपछि मैले आएर चाहिँ यो मन्त्रीज्यू बहुप्रतिभाशाली प्रजातन्त्रवादी नेता नारदमुनि थुलुङज्यूले खोल्नुभएको स्कुलमा म आइपुगेँ। आइसकेपछि प्रत्यक्ष रूपमा मैले समाजसेवी अशोक चन्द्र राईज्यूलाई प्रत्यक्ष भेट्न मौका पाएँ र उहाँ नारदमुनि थुलुङको मुख्य सल्लाहकार र मुख्य सचिव हुनुहुन्थ्यो। यस उदयपुर जिल्लाको वास्तवमा उहाँ मुख्य सचिव र मुख्य सल्लाहकार हुनुहुन्थ्यो र उहाँकै सल्लाह अनुसार, बसा अशोक चन्द्र राईज्यूकै सल्लाह अनुसार जे जति क्रियाकलापहरू भयो त्यहाँ पहिले नै माध्यमिक विद्यालय थियो। त्यसपछि चाहिँ यसलाई त्यो जुन ब्याकग्राउन्ड भयो, त्यहाँ माथिल्लो स्तरसम्म पुऱ्याउनु चाहिँ त्यो ब्याकग्राउन्ड भयो, त्यो अशोक चन्द्र राई, समाजसेवी अशोक चन्द्र राईज्यूकै माध्यमबाट भयो। उहाँ एउटा के भनेदेखि समाजसेवी मात्र नभएर एउटा शैक्षिक क्षेत्रमा बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्थ्यो, जसले गर्दाखेरि अब भनौँ न, अब पल्टनमा पनि बसिन्छ भन्नुहुन्थ्यो, त्यो पल्टनमा पनि बस्नुभयो क्यारे। पल्टनका आधारले उहाँले के भने काठमाडौँ गएर ट्रेनिङ लिएर, उहाँ टिचर ट्रेनिङ हुनुहुन्थ्यो। चाहिँ यो नर्मल ट्रेनिङ लिएर नै पहाडमा त्यो योगदान दिए गरेर पनि फेरि मन्त्रीज्यूलाई त्यो 7 सालको क्रान्तिमा सल्लाह दिने एउटा वास्तवमा कर्मठ राजनेताको रूपमा चाहिँ मैले चाहिँ उहाँ अशोक चन्द्र राईज्यूलाई मान्छु। किनभने यदि अशोक चन्द्र राईज्यू हुनुहुन्न थियो भनेदेखि बसा र यो क्षेत्र नै उज्यालो हुन सक्ने थिएन। र नारदमुनि थुलुङ बहुप्रतिभाशाली व्यक्तित्वको धनी, 2007 सालको क्रान्तिकारी नेता नारदमणि थुलुङलाई सहयोग र सल्लाह गर्ने व्यक्तित्व नै अशोक चन्द्र राईज्यू हुन्। र उहाँको निजी सचिव, राजदरबारमा जाँदा, हरेक सेक्टरमा जाँदाखेरि अशोक चन्द्र राईज्यू बाहेक त्यहाँ अरूले इन्ट्री गर्नु पाउने थिएन, मैले थाहा पाउनेसम्म इन्ट्री गर्नु पाउने थिएन। र अशोक चन्द्रज्यू चाहिँ के हुनुहुँदो रहेछ भनेदेखि त्यो बेलामा पञ्चायती व्यवस्था थियो 46 सालसम्म, 46 सालभन्दा उताको म कुरा गर्दैछु, 35 सालभन्दा पनि उतै म कुरा गर्दैछु, 30 सालभन्दा पनि उतैको कुरा गर्दैछु। उहाँ चाहिँ के रहेछ भने प्रजातन्त्रवादी हुनुहुन्थ्यो नारदमुनि थुलुङ र अशोक चन्द्र राईज्यू। त प्रजातन्त्रवादी भन्नाले के भनेदेखि बहुदलवादी होइन। अब त्यो अवस्थामा मलाई अलिकति पनि अलिकति के थाहा छ भने म त त्यहाँको हेडमास्टर भएँ, मन्त्रीज्यूले मलाई त्यहाँ काठमाडौँबाट ल्याउनु भयो। र त्यो अवस्थामा अब सचिवज्यू चाहिँ होला अशोक राईज्यू, र अशोक राईज्यू सचिव हुँदाखेरि त्यहाँ के भयो भनेदेखि भूमिगत नै त्यो अवस्थामा दलीय व्यवस्था थिएन, भूमिगतको नै व्यवस्था थियो। र मलाई के थाहा छ भनेदेखि प्रजातन्त्रको लागि मरिमेट्नेमा वास्तवमा एक व्यक्तित्व अशोक चन्द्र राईज्यू हुनुहुँदो रहेछ, जसले गर्दाखेरि के अरे, गिरिजाप्रसाद कोइराला ठ्याक्कै उहाँ बसेको घरमा चाहिँ आउनुभयो। अब त्यो बेलामा फुत्तै बाहिर निस्किँदाखेरि पनि बहुत असजिलो थियो, प्रतिबन्धित भएको उसले। म त त्यहाँको हेडमास्टर थिएँ, त्यो पनि अलिकति मलाई त्यो बहु विचार भएको हुनाले नै मलाई केही मात्रामा मलाई चाहिँ थाहा थियो त्यहाँ। अनि गिरिजाप्रसाद कोइरालाले एकपल्ट प्रत्यक्ष मेरो आँखाले देखेको, तर म त्यहाँ गइनँ। जान्थेँ भनेदेखि चारतिरबाट हिटिक हुन्थ्यो, चारतिरबाट हेरेको हुन्थ्यो, पञ्चको जगजगी होइन। र त्यस्तो अवस्थामा पनि अशोक चन्द्र राईज्यूले यो अहिलेको व्यवस्था ल्याउनको लागि ज्यानको बाजी लगाएर बसा झोडाको लागि मात्रै त्यो चाहिँजोलाई राजा त्रिभुवनले दिएको शासनको क्रान्तिकारी नेताहरूलाई बसा झोडा दिएको मात्र नभएर प्रजातन्त्रकै लागि पनि मरिमेट्ने एक योग्य कर्मठ प्रजातन्त्रवादी नेताको रूपले म मान्छु। किनभने नेताको किन रूपले मान्छु भनेदेखि उहाँलाई फर्स्ट उदयपुरमा यो क्षेत्रमा टिकट पनि पाए, नेपाली काङ्ग्रेसबाट टिकट लिनुभयो, दिए उहाँलाई। अशोक चन्द्र राईज्यूलाई उहाँलाई कदर पनि नगरेको होइन नेपाली काङ्ग्रेसले केन्द्रीय स्तरबाट नै र हरेक सेक्टरबाट नै उहाँलाई चाहिँ चाहिँलाई कदर भयो, कदर स्वरूप टिकट पनि लिनुभयो। र उहाँलाई त मलाई के लाग्छ भनेदेखि आफ्नो देशको लागि मात्रै नभएर बहुत अन्तर्राष्ट्रिय क्षेत्रको क्यापेसिटी भएको, त्यो क्यापेसिटी उहाँसित थियो क्या। अहिले म हुनु त अब के भनेदेखि मेरो परिचय अघि पनि मैले दिएँ, त्यहाँको म हेडमास्टर 35 वर्ष म चाहिँ राष्ट्रसेवक भएर काम गरेँ, विद्यालय निरीक्षक भएर पनि मैले काम गरेँ। र त्यो सुरुमा म उहाँको स्तर नाप्नु सक्दिनँ होला, तर जब मैले चाहिँ यसरी चाहिँ मेरो स्थिति वृद्धि गर्दै लगेँ र त्यो बेलाको म मापन गर्छु क्या, मेरो ब्रेनलाई मापन गर्छु। मेरो ब्रेनले मापन गर्दाखेरि त्यो अन्तर्राष्ट्रिय क्षेत्रको क्यापेसिटी अशोक राईज्यूको चाहिँ रहेछ अहिले मैले तुलना गर्दाखेरि, जसले गर्दाखेरि त्यो बसा बस्तीलाई बसाउनको लागि राजाहरूसित कन्ट्याक्ट भइरहने क्या, राजासित कन्ट्याक्ट भइरहँदाखेरि राजा महाराजसित नै कन्ट्याक्ट त गर्नु पर्थ्यो। र अशोक चन्द्र राईज्यूले नै धेरै पालली मेला, म त्यहाँ त 2.5 वर्ष जति त बसेँ, त्यो बेलामा मैले उहाँको क्रियाकलापहरूलाई चाहिँ हेर्दाखेरि अनि त्यो मैले देखेँ र स्तर उहाँको चाहिँ बहुप्रतिभाशाली स्तर चाहिँ रहेछ हाम्रो उहाँ माननीयज्यूको। र टिकट लिनुभयो, उहाँ जित्ने पोजिसन पनि हुनुहुन्थ्यो। जित्ने पोजिसनमा यस्तै हुन्छ वास्तवमा, जित्ने पोजिसनमा चाहिँ यसलाई आफू आफूको क्लास होइन, राणा चौधरीको श्रीमतीले पाइन्, लालसेन माथिबाट चाहिँ गए यसै। यो त धेरै अनुसन्धान गर्नुपर्ने हुन्छ नि, धेरै अनुसन्धान गरेर यो त अनुसन्धान गर्दा अब म पनि त अधिकृत स्तरको मान्छे, 35 वर्ष नोकरी गरेँ, त्यहाँको हेडमास्टर डिलिसे राईजीकोमा गएँ, रतन छ भने त्यत्रो त्यत्रो किराँती गाउँमा गएर पढाइदिएँ, 18-19वटा जिल्ला डुलेर आएँ। 18-19वटा जिल्ला डुलेर आउँदाखेरि यतिसम्म मेरो मापन गर्ने मेरो ब्रेन हुँदैन त। त्यो ब्रेन अनुसार चाहिँ वास्तवमा अब मान्य अशोक चन्द्र राईज्यू हार्नुको कारणबाट, अब हार्नुको कारण यिनै नै हो, आफू आफूमा नै दाजुभाइ दाजुभाइमा। ए अब धन्यवाद राजा। अब कता कता अलिकति बजारको जस्तैमा अब दिइहाल्नु, मैले पनि भनिहालेँ। क्षति त अब के भयो भनेदेखि होइन, अब यो क्षेत्रबाट जित्नु पर्थ्यो अशोक मन्त्रीज्यूले, एउटा लाइन क्लियर हुन्थ्यो नि त होइन। अशोक चन्द्र राईज्यूले अब क्षति त हामी आफूले नै गरायौँ होइन, राईहरूले नै गरेको हो होइन। राईहरूको नै मत छैन, राईहरू नै चाहिँ बेला एक अर्काको खुट्टामा हिँडेको हुन्छन्, आफ्नो क्षेत्रमा पनि आफ्नो गाउँमा पनि। मैले आदिवासी जनजातिको नै कुरा गर्दाखेरि, मधेसको कुरै गर्दाखेरि पनि त्यस्तै छ नि, एक अर्काले लडाइँ गरिदिएको छन्, एक अर्काले चाहिँ बिताइदिएका हुन्छन्। त्यो भएको हुनाले क्षति त अशोक टिकट पाउनु भएकोले मान्य भन्नुहुन्छ, अशोक मान्यज्यूले हार्दाखेरि बसालाई मात्रै क्षति नभइकन, हाम्रो राई किराँतीले मात्रै क्षति नभइकन, उहाँको वंशजलाई मात्रै क्षति नभइकन यस क्षेत्रलाई पनि क्षति हो, जसले गर्दा लाइन हामीले क्लियर गर्नु सकेनौँ। अब धेरैले टिकट पायो, के अरे अब बासुकीको कसले पनि पायो होइन, धेरैले टिकट नदिएको होइन नि, माथिकोले कदर गरेको त, आदिवासी जनजातिले कदर गरेकै हो त। पहिला अशोकलाई गऱ्यो काङ्ग्रेसले, एमाले कसले अब अहिले बासुलाई दियो। अब अशोक राईज्यूलाई हाम्रो मान्छे हामीले जिताउन सक्थ्यौँ भनेदेखि लाइन क्लियर हुन सक्छ। अब लाइन क्लियर हुन सकेन। अब यो त के भनेदेखि यो खालको यो अनुहारको मान्छे त यति तल डाउन भएर गयो, यति तल डाउन भयो कि भएर गयो कि विश्वास हुन सकेन, जसले गर्दाखेरि अब उठिहाल्छ होइन। त त्यो गुमान सिंह राईको छोरीले त्यही बुढालाई त्यो तिलबहादुर राईले दियो नि त समानुपातिक भन्ने भइहाल्थ्यो। अब लाइन लागेर जान्छ, तिमी यसरी जान भनिदिन्छन् होइन। अर्कोले चाहिँ चाहिँलाई त्यो राईले नै जित्यो, के अरे त्यो आदिवासीले जित्यो लालशेरले। अब अर्कोलाई चाहियो तिमी श्रीमती मान्छे तिमी उठ्न भन आखिर।
आखिर लालशेर पनि गयो, आखिर लालशेर जान्थ्यो भने त ड्यासिङ पावर हुन्थ्यो होइन। अशोक जान्थ्यो भने त, अशोक मन्त्री जान्थ्यो भने त केन्द्रलाई ड्यासिङ दिन्थ्यो नि यिनले त, किन यो एजुकेसन सेक्टरमा राम्रो थियो, अङ्ग्रेजी राम्रो थियो, अङ्ग्रेजी राम्रो स्पिच गर्नु सक्दथ्यो होइन। गिरिजा बाबुसित राम्रो कुरा गर्नु सकिन्थ्यो, काङ्ग्रेसको नेताहरूसित राम्रो कुरा गर्नु सकिन्थ्यो होइन। त्यो लालशेर जान्थ्यो भनेदेखि एमालेको मान्छेहरूसित राम्रो कुरा गर्नु सक्दैथ्यो होइन। सम्मान्य प्रधानमन्त्री के पुष्पकमल दाहालज्यूसित कुरा गर्न सक्दैथ्यो, यतापट्टि सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसित कुरा गर्न सक्थ्यो, अर्को कुरा गर्नु सक्थ्यो। नारायण खड्का गर्छ, मादल बजाएर चाहिँ ज्ञानेन्द्र कार्की अरबौँ पैसा कमाएर यहाँनिर गिरिजाप्रसाद कोइरालाबाट जितेर गइरहेको छ भनेपछि यो क्षेत्रकै लागि क्षति राजा। किनभने अशोक राईज्यूले दियो कदर उनले माथिले नगरे भने कदर भयो, तर यहाँको मान्छेले जो हराइदिए, हराइदिइसकेपछि त्यो हराउने मान्छेलाई नै, त्यो हराउने मान्छेको घरमा नै क्षति भयो। यो त अटोमेटिक आएको बाटो, लिएको पनि होइन, कुनै ठुला मान्छेले लिएको होइन, यो त अटोमेटिक आएको बाटो हो। र अब धेरै भन्नु नै पर्छ, त्यो त भइहाल्छ त्यसरी हो। उहाँ बेस आधारै उहाँको त आधार अब सबैले पाइन्छ नि, त्यो सरकारले सबै दियो भने। अब मैले भन्नुपर्दाखेरि बहुप्रतिभाशाली नारदमुनि थुलुङज्यू र समाजसेवी अशोक चन्द्र राईज्यूको बिचमा मैले कहिले पनि खटपट मैले देखिनँ। दुईजनाको बिचमा सुमधुर सम्बन्ध थियो। अब गुमान सिंहज्यू र उहाँहरूको पनि अब उहाँ भोजपुर जिल्लाको हुन्। अब नारदमुनि थुलुङ, अशोक राईज्यू अब चाहिँ उहाँ तल दिनुवा फेदी उहाँका हुन्, गुमान सिंह राई यता कता माथितिरका हुन्। भने अब उहाँहरूले नै त्यो रस्ती बस्ती बसाउनु भएको तिनटैको त्यहाँ त राम्रो सहयोग छ। उहाँ तिनजना भएको थिएनन् भनेदेखि त्यो हुने पनि थिएन। हुने पनि थिएन भन्दाखेरि पनि अब यो पूर्वी क्षेत्रको भनौँ न, यो काठमाडौँ यतापट्टिको लागि चाहिँ सरकारले 7 सालको क्रान्तिमा चाहिँ सहयोग गरे बापत दिएका रहेछन् त्यो यो 700 बिघा। अब 700 त के 17,000 बिघाभन्दा बढी मान्छे बसिरहेका छन् त्यहाँनिर। माथि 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 चौडनी गढीदेखि माथि नै पुगिसके। धनी पूर्जा र लाल पूर्जा अब त्यो बसेको आधारले नै त्यो थिएन भनेदेखि वास्तवमा यहाँहरूलाई जो यहाँ पत्रकार जो हुनुहुन्छ है, मलाई सोध्दै हुनुहुन्छ त त्यो बसा थिएन भनेदेखि यहाँको मान्छे कहीँ पनि बस्नु सक्नेवाला थिएन। अहिले त के भनेदेखि बस्ने वातावरण नै यो यतापट्टि राखिदिए क्रान्तिकारी नेताले, राजा त्रिभुवन अनि महेन्द्रलाई नै मागेर। अनि त्यसपछि सरकार राजा के अरे वीरेन्द्र सरकारले पनि अब ऊ नै गरे। बिचबिचमा कटौती हुँदा हुँदै कटौती गर्दा गर्दै पनि अब त्यो 700 बिघा चाहिँ खाँटी यताबाट गएको मुक्ति सेनाको लागि रहेछ। मुक्ति सेनालाई सहयोग गर्ने पनि चाहिँ अशोक मन्त्री अशोकज्यू अनि गुमान सिंह त सुबेदारै भयो, आफ्नो हाम्रो देश नेपालको सुबेदार हुनुभयो गुमान सिंह। अब उहाँ हेडमास्टर साहब हुनुहुन्थ्यो दिक्कत अशोक राईज्यू, समाजसेवी मात्रै नभएर त अब जागिरै खाइरहनु भयो भने त भूगोल शिक्षक पनि हो उहाँ त, मान्यज्यू नै हो। त्यसो भएको हुनाले उहाँले यो रस्ती बस्ती बसाइदिनु भयो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उहाँकै क्रान्तिले गर्दाखेरि सबैले पाए। बसामा मात्रै नभएर उहाँ यतापट्टि धरानदेखि यो बेल्ट सम्पूर्ण यो बेल्टमा नि अहिले हेर्नुहोस् त सरकारले पनि के भने उहाँले आधारशिला नबनाइदेखि के भनेदेखि अब सबैले धनी पूर्जा पाउँदैछन्। त्यो बसामा चाहिँ नलिएका हुन्, तपाईँले अब यसमा लिनुहुन्छ होला, को कोले लिए को कोले लिएन, पैसा तिरेर लिएका छन्। फेरि पैसा तिरेर मात्रै दिने गराए। अब जसले अहिले पनि पैसा अब थोरै थोरै कति कति लिन्छन् है, नआउनुभन्दा कानमा आउनेको भने जस्तै नै अब बसातिर त अलिकति सम्पन्न मान्छेले त लिएका छैनन्। तब यो अब यो भित्र चाहिँ पार्नुपर्ने हुन्छ। अब एकजनालाई 4 बिघाको दरले चाहिँ भन्थे, 4 बिघा दरले पाउने भनेर चाहिँ धेरै अगाडिसम्म मन्त्री ज्यू बाँचुन्जेलसम्म त धनी पूर्जा नै लिएनन्। अनि 1.5 बिघामा झारे, 1.5 बिघाबाट अब अहिले कति 10 कट्ठामा झार्दैछन्। 10 कट्ठामा पनि अब लिनेले लिइसकि गए, 2-4 सय पैसा तिरेर। अब पनि लिएनन् भनेदेखि अब कसको छन् तपाईँ कसको छन्, अब के के गरेर लिँदाखेरि हुन्छ। अब यहाँभन्दा उता चाहिँ देश मान्छे बढेर आकाश पुग्यो, धरती छैन, धरती भएन दिने, धरती नभए कसले दिने? ढिकुटीमा पैसा छ भने पो जागिरेलाई खान्छ त, छैन भने कसले दिने? सबै खाइदियो भने हुन्छ। अब हामीहरूको सानो सानो यति यति छ, पूर्वको सबै यतातिर जङ्गल जति सिधाइसकि गइयो, अनि अब कता हुन्छ?
अब त्यसैलाई नै जे जो जसको चाहिँ छ, अब यो चाहिँ सुने पनि सुनुन् है, जसको छ जसले दिन्छ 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 हिउँदमा सबैलाई धनीकोलाई दिने अरे भनिराखेको छ। सरकारले पनि दिन्छ अरे, सरकारको क्वेसन हो। अब के अब यो अब नाम अब जे दिन्छ नदिए दिन्छ भनेर त दियो, चाँडै दियो भने जङ्गल रोकिन्छ, धनी पूर्जा दिएन भने जङ्गल फेरि काट्दै जान्छन्। अब त्यही हुन्छ अधिकार भन्ने कुरा। अब मान्छेले जिउ थालिसक्यो। अब कोरोना त अब के भयो, कोरोना मान्छे अब सबै।